नमस्कार, सारदा आमा को जाँगरमा आज अब असली आठ काण्ड रामायणबाट म दुई चारवटा श्लोक भन्न गइरहेको छु। सबैको दिन शुभ होस्, सबैको राम्रो होस्। मेरो सारदा आमा को जाँगरलाई एक लाइक चाहिँ अवश्य गरिदिनु होला। माता मेरी म राक्षसी सरी भइन्, यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन, अब त जान्छु प्रभु छन् जहाँ। भरतले चाहिँ राम वनवास भएपछि अब यस्ता चिन्तन गरेका। यस्तो चित्त थियो तहाँ भरतको, यिनको छ यो मन भनी, मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम जहाँ भरतले राज गर्नु रामले गई, 14 वर्ष तलक बसुन् वन विषे मानो मुनीश्वर भई। सीताराम यही बातले वन गया यहाँ हजुरले पनि गादी चढ्नुहोस् हुकुम दिनुहोस् यो राज्य मेरो भनी। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी, दाजुको टहलै गरी सब रया लक्ष्मण जहाँ छन् जसी। गया राम सीतापति म पनि जान्छु अब तहाँ, फगत एकै यहीँ बसिरहन् छोड्छु यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा, म भोलि जान्या छु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभुकन फिराएर घरमा, म गादी सुम्पन्छु किन म गरौँला राज्य कर्मा। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया। भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरुसहित सब फौजली जग फगत सीतारामको चरण तलमा चित्त पनि दिई। भरत गङ्गा पहुँच्या गुहिकन शङ्का हुन गयो, ठुलो लस्कर देख्या बुझिकन तार्नै डर भयो। लडौला नाउँ खैची भरत कपटी हुन् यदि भन्या भनी, मन मन लस्कर कन तयार हौ पनि भनी। ठुलो भित्री मतलब गरिकन दया बुझ्छु भनी, त्यहाँ भेटी राखी नजर हेर्या कसु पनि। जसै देख्या आँसु गहभरि धरी शोक पनि गरी, कहाँ मिल्छन् सीता पतिकन मकन भन्दै घरिघरि। जसै शिर पाउमा गरिती गुहले ढोग पनि दिया, भरतले अङ्कमाल गरौँ भनी उठाइकन लिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ सुत्याको छल कुन हो मकन कहु जान्छु तब ताँ। गया विस्तार पाई रघुपति सुत्याका शयनमा, भरतले खेद मान्या कुश शयन देखेर मनमा। हो मेरा खातिर वन वन सीताजी पतिसँगै कुशासनमा सुत्छन्, न त यसरी सुत्तिन् अघि कतै। अहो धिक्कार मेरो जन्म जननी कैकेयी भइन्, यिनैले गर्दामा पतिसित सीताजी वन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्छु कहाँ छ केही मालुम त मकन कहु जान्छु अब तहाँ। बताया यहाँ छन् भनी ती गुहले राम पनि गुहेका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताई ताई गुरुले गङ्गाजी तारी दिया। गुहले गङ्गाजी तारी दिया। तहाँदेखि भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताई मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। सारा सैन्य जति जति थिया भरतका मेजमानीले छक पर्या। भोलि बेर सबेर लस्करले बिदा ऋषि थै भया। कहिले पुग्छु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुसी भई लस्कर चित्रकूट गिरीका पहुँचा नजिकमा जसै खोज्या ताई भरतले अघि गई डेरा प्रभुको तसै। यसरी अब डेरादेखि भरतजी ताई नजिक गया। पाउका छाप देख्दा रामका पाउका छाप चिनिकन खुसीले माथले ताई टेक्दा भन्छन् धन्नै रहेछु अझ नमिलिया पाउका छाप देख्या। ब्रह्माजी नपाउन्छ तर पनि सहजै माथले आज टेक्या। यस्तो बोल्दै प्रभुको चरण धुलीले विषले भक्तिले छलटपटिँदै कहिले पुग्छु कहाँ छन् भनिकन मदले म दश दिशा दृष्टि धर्दै जाँदा ताई भरतले पहुकन जसै नेत्रले देख्न पाए। ख्वामितलाई आज यहाँ पाएँ भनिकन खुसीले पाउमा धर्न आया। यसरी लक्ष्मणले यसरी रामलाई भेटेर खुसी भएको छ। कैकेयीले मलाई गर्दा यस्तो, मैले आज यस्तो मेरो दिन यस्तो भयो मेरी आमाले गर्दा।
भनेर एकदम रामलाई खुसी भएर घर लान्छु भनेर लिएर आउनुभएको छ। आजको दिन सबैको शुभ होस्, सबैको राम्रो होस्, सबैको जय होस्। सारदा आमा को जॅागरमा एक लाइक चाहिँ दिनै पर्छ। हजुर नमस्कार, नमस्कार। नेपाल आमाको जय होस्।